पुस 15 लोछरा, पुस 15 लोछरा।
हो पुस 15 लोछरा, पुस 15 लोछरा।
तमुमै पर्व चु। खनै मुले
खनै टिले
लोछरै आसिमालमो। हो खनै मुले खनै टिले लोछरै आसिमालमो। पुस 15 लोछरा, पुस 15 लोछरा। तमुन्होरी सुजे छजथे बाबिना, रोसे पेतालु त कोइ परना पिना।
हो तमुन्होरी सुजे छजथे बाबिना, रोसे पेतालु त कोइ परना पिना।
थासोवन फैलु थे सीखे मथे लमिना।
जेजो बाजै म्हादे युवा, ङ्योइ पर्व म्हादेना।
ङ्योइ पर्व म्हादेना।
वर्ष दिनर तिखे खबा, वर्ष दिनर तिखे खबा।
हो वर्ष दिनर तिखे खबा, वर्ष दिनर तिखे खबा।
तमुमै पर्व चु।
खनै मुले
खनै टिले
लोछरै आसिमालमो।
सम्पूर्णलाई नमस्ते, छ्याजालो आसिमालमो। सम्पूर्ण आज हाम्रो शिवालय तमु समाजको तमु लोसार ल्होछार नयाँ वर्षको पावन अवसरमा यस भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रममा पाल्नुभएका सम्पूर्ण शिवालय तमु समाजका आजीवन सदस्यज्यूहरू सम्पूर्णलाई नमस्ते, छ्याजालो आसिमालमो। हरेक कार्यक्रमको लागि अध्यक्षताको आवश्यकता पर्ने हुँदा आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनुहुन शिवालय तमु समाज आमा समूहका अध्यक्ष दिदी गौमाया गुरुङज्यूलाई स्टेजमा आई आफ्नो आसन ग्रहण गरिदिनुहुन म हार्दिक अनुरोध गर्दछु। तमु समाज बाबा कार्य समितिका कोषाध्यक्ष क्याप्टन मन्त्री जङ गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गरिन्छ। यसै गरी शिवालय तमु समाज आमा समूहका सचिव नानी भीमकुमारी गुरुङलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी शिवालय तमु समाज आमा समूहका सचिव गीता गुरुङलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी शिवालय तमु समाज बाबा समूहका अन्य सदस्यहरू श्री सुब्दार भीमबहादुर गुरुङ, श्री लेखबहादुर गुरुङ, श्री फत्ताबहादुर गुरुङ, श्री कुञ्जबहादुर गुरुङ, श्री अमृत प्रसाद गुरुङ, श्री अर्जुन गुरुङ, श्री चन्द्रबहादुर गुरुङ, श्री सुमन गुरुङ र स्टोर किपर सुब्दार खिमबहादुर गुरुङ, तपाईँहरू जहाँ छ यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो प्रमुख अतिथिज्यूलाई। उहाँको हातबाट दीप प्रज्वलन गरी कार्यक्रम विधिवत रूपमा सुचारू भइसकेको छ। आज हामीले हाम्रो वडा 19 का वडा अध्यक्ष पुष्पेन्द्रजीलाई प्रमुख अतिथिको रूपमा निम्त्याएका थियौँ र उहाँ समयमा उपस्थित भई हामीलाई हौसला बढाएको छ। शिवालय तमु समाज शैक्षिक अक्षय कोष पोखरा महानगरपालिका वडा नम्बर 19 लामाजोर कास्की 2048 प्रशंसा पत्र। तमु जातिको नयाँ वर्ष लोसार लोसारको उपलक्ष्यमा पोखरा महानगरपालिका वडा नम्बर 19 लामाजोर कास्की शिवालय मार्ग स्थित शिवालय तमु समाज तमु आमा समूहका सक्रिय सदस्य बाबा श्री अरुणा कुमार गुरुङ र आमा श्री बुद्धि कुमारी गुरुङकी छोरी श्री सोनम गुरुङले पोखरा एकाडेमीबाट 2080 सालमा सीमा 3.18 GPA प्राप्त गरी उत्तीर्ण गर्न सफल हुनुभएकोमा हार्दिक बधाई सहितको यो प्रशंसा पत्र प्रदान गरिएको छ। यहाँको उज्जवल भविष्य एवं उत्तर प्रगतिको लागि कामना गर्दछौँ। गौमाया गुरुङ अध्यक्ष आमा समूह, क्याप्टेन मन्त्रीजङ गुरुङ कोषाध्यक्ष बाबा समूह, भीमबहादुर गुरुङ सचिव बाबा समूह, तेजबहादुर गुरुङ अध्यक्ष बाबा समूह। 2081 पुस 15 गते सोमबार। अक्षय कोषमा सबैभन्दा धेरै लक्ष्मी गुरुङ दिदीले जम्मा गर्नुभएको छ। उहाँले 50,000। दिलबहादुर गुरुङ तपाईँ आएर दुईजना मिलेर यो प्रशंसा पत्र र आर्थिक 2000 रुपियाँ प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल, धन्यवाद छ आमा कार्य समितिका उपाध्यक्ष बहिनी सबिना गुरुङलाई। नानीलाई हामी सबैको तर्फबाट हार्दिक बधाई छ, साथै बाबा र आमालाई पनि। खाता लगाई हाम्रो गौमाया दिदीले उहाँलाई हौसला बढाउनु भएको छ भने प्रशंसा पत्र बाबु मेघबहादुर गुरुङको हातबाट ग्रहण गर्दैछ। उहाँलाई धेरै धेरै धन्यवाद। तसर्थ म एकपल्ट उहाँहरूको नाम पुकार्न गइरहेको छु, सबैले सुन्नुहोला र स्टेजमा आउनको लागि तयारी अवस्थामा बसिदिनु हुन म आग्रह गर्दछु। ननसुबा गुरुङ गीतको रचनाकार बहिनी ननसुबा गुरुङ, सुनिता गुरुङ गीतको खास टुक्का उठाउने व्यक्ति सुनिता गुरुङ र सन्ध्या गुरुङ जो गीतमा नाच्नु भएको थियो बहिनी सन्ध्या गुरुङ र अन्य कलाकारहरूमा गङ्गा गुरुङ, सबिता गुरुङ, गीता गुरुङ, योगमाया गुरुङ, अमृता गुरुङ, चन्द्रशोभा गुरुङ, लक्ष्मी गुरुङ। यहाँहरू सबैलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन म स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तीज गीत प्रतियोगितामा सेकेन्ड स्थान हासिल गर्नुभएका दिदीबहिनीहरू तपाईँहरू जहाँ पनि हुनुहुन्छ कृपया स्टेजमा आइदिनु हुन म हार्दिक आग्रह गर्दछु। गायककार सुनिता गुरुङ, धन्यवाद छ बुहारीलाई। गायकार गीता गुरुङ, गङ्गा गुरुङ, सरी गङ्गा, अर्को गायकार गीता गुरुङ, अर्को गायकार आमा उपाध्यक्ष सबिना गुरुङ, अर्को गायकार बहिनी लक्ष्मी गुरुङ, भोपु आमा अध्यक्ष।
अर्को गायकार अमृता गुरुङ, त्यसै गरी अर्को गायकार चन्द्रशोभा गुरुङ। धन्यवाद छ सम्पूर्ण गायकार साथीहरूलाई। यहाँहरूले समाजको लागि मेहनत कला प्रस्तुत गरेर समाजलाई दोस्रो स्थान हासिल गर्नमा ठुलो भूमिका खेल्नु भएको छ, समाजको नाम राखिदिनु भएको छ। यहाँहरू सबैलाई समाजको तर्फबाट हार्दिक हार्दिक नमन भन्न चाहन्छु। हाम्रो भाइ पुष्पेन्द्रज्यू आजको अतिथिको रूपमा हामीलाई समय दिनुभएकोमा समाजको तर्फबाट हार्दिक नमन भन्दै उहाँलाई दोसल्ला र मायाको चिन्ह प्रदान गरिदिनु हुन म आमा अध्यक्ष र बाबा अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। आमा अध्यक्षज्यूले दोसल्ला ओढाई उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी बाबा अध्यक्षले मायाको चिन्ह प्रदान गरेर उहाँलाई धन्यवाद। बाबा अध्यक्ष, आमा अध्यक्षज्यूलाई पनि। विष्णु कुमारी गुरुङ, निर्माण व्यवसायी भाइ राजेश थापा हामीलाई भैलोको बेला भेटेर ठुलो आर्थिक सहयोग दिनुभएको छ। भाइ आज हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभयो, उहाँलाई भारी भारी धन्यवाद भन्न चाहन्छु। बाबा पक्षबाट वर्षको उत्कृष्ट समाजप्रति माया, कदर, समय दिन सक्ने हाम्रो ज्वाइँ रामसिंह गुरुङ उहाँलाई भाङ्रा प्रदान गरी समाजप्रतिको माया अझ गाढा बन्दै जाओस् भन्ने हामी आग्रह पनि गर्दछौँ। सम्पूर्ण समाजको तर्फबाट उहाँलाई धेरै धेरै आशीर्वाद। आशिमाला मु सप्री ल्होछारले उहाँलाई सबै कुरा भने जस्तो होस्, सुस्वास्थ्य रहोस्, सबैभन्दा ठुलो कुरा। यसै गरी आमा समूहबाट गीता गुरुङ। गीता गुरुङ योभन्दा पहिला पनि कार्य समितिमा सचिवको पदमा हुनुहुन्थ्यो। अहिले उहाँ महिला सङ्गठनको महिला समितिको कोषाध्यक्ष पदमा हुनुहुन्छ। समाजको मिटिङ भनेपछि कहिल्यै पनि उहाँले मिस गर्नुहुन्न। तसर्थ यो साल आमा समूहबाट उत्कृष्ट समाजप्रतिको कामको कदर गर्दै गीतालाई ओछ्यौरी ओढाई सम्मान स्वरूप प्रदान गरिएको छ। तीनजना नानीहरूले राम्रो कला प्रस्तुत गरेर तपाईँ हामी सबैलाई मनोरञ्जन प्रदान गर्नुभयो। हाम्रो आशीर्वाद रहोस्, नानीहरूको उज्जवल भविष्यको लागि हामी आशीर्वाद दिन चाहन्छौँ। नयाँ वर्ष ल्होसारले उहाँहरूलाई उहाँहरूको प्रगतिमा सफल होस् भन्न चाहन्छु। ल, धन्यवाद छ। वडा नम्बर 19 का जनप्रतिनिधि पुष्पेन्द्रज्यूले पुष्पेन्द्र पाण्डेज्यूले आफ्ना केही शब्दहरू हामी समक्ष राख्नेछौँ। उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रमुख अतिथि पुष्पेन्द्र पाण्डेज्यू।
यस शिवालय गुरुङ तमु आमा समाज अथवा बाबा समाजका आदरणीय सचिव भीमबहादुर गुरुङज्यू, आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका आमा समाजका अध्यक्ष आदरणीय गोमाया गुरुङज्यू र आदरणीय दाजु तेजबहादुर गुरुङज्यू बाबा समाजका र यस समाजका यस पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनीहरूलाई आजको यो नयाँ वर्षको उपलक्ष्यमा सर्वप्रथम म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साँच्चै नै पुस 15 सम्पूर्ण तमुहरूको यो नयाँ वर्षको रूपमा आज हामी पुरानो वर्षलाई छोडेर अब हामी नयाँ आज 12 बजेदेखि नयाँ वर्षको रूपमा मनाउँदैछौँ। साँच्चै नै नेपाल विभिन्न जात जाति भाषा भाषीहरू रहेको, सानो भएर पनि धेरै जात जाति जनजातिहरू भएको र मिलेर बसेको यो समाज हो। त्यही अन्तर्गत यसको एउटा प्रमुख जाति तमु जाति जो गण्डकी प्रदेशमा उसको बाहुल्य छ र देशैभरि छन् र यहाँ मात्रै नभएर भुटान, सिक्किम, चाइनासम्म, तिब्बतसम्म यी जातिहरूको प्रभाव फैलिएको छ। ती जातिहरूले आज लोसारको रूपमा आफ्नो नयाँ वर्ष भव्य र सभ्य रूपमा आज देशैभरि विदेशैभरि जहाँ जहाँ तमुहरू छन्, आज तमु मात्र नभई सम्पूर्ण नेपालीहरू जहाँ छन् त्यहाँ लोसारको रूपमा मनाइरहेका छन्। त्यसैले चाहे स्वदेशमा रहन्, चाहे विदेशमा रहन्, जहाँ रहन् सबै तमु दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण नेपालीहरूलाई यस महान पर्व, महान यो उल्लासमय पर्वको उपलक्ष्यमा म सबैलाई एउटा जनप्रतिनिधिको हैसियतले तपाईँहरू सबैलाई हार्दिक शुभकामना एवं सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छु।
पार्नुभएको छ, उहाँलाई समाजको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु। समाजसेवीप्रति हामी कदर गर्दै भाङ्गा दिएर तपाईँलाई सम्मान गर्न चाहन्छौँ। धन्यवाद। र मायाको चिन्ह प्रदान गरिदिनु हुन हाम्रो भोपो बाबा अध्यक्ष दाई क्याप्टेन बिलबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दाई क्याप्टेन बिलबहादुर गुरुङ। त्यसै गरी लक्ष्मी गुरुङ, लक्ष्मी गुरुङ हाम्रो विशेष अतिथि ज्वाइँ टेकनसिंह गुरुङको सुपुत्री, उहाँले भैलोको बेला हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि मायाको चिन्ह ग्रहण गर्नको लागि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी गुरुङ। अर्को सम्मान गर्ने व्यक्तित्व हुनुहुन्छ सेजल गुरुङ। सेजल गुरुङ, तपाईँ जहाँ भए पनि स्टेजमा आइदिनु हुन म आग्रह गर्दछु। छोरीलाई मायाको चिन्ह प्रदान गरी हौसला बढाइदिनु हुन म हाम्रो भूपो अध्यक्ष क्याप्टन बिलबहादुर दाईलाई हार्दिक आग्रह गर्दछु। त्यसपछि हामी हाम्रो लामाचौर चोकमा सीताको घरसँग टाँसिएको घरमा लक्ष्मी सुनचाँदी दोकान सबैले देखेको छ होला। उहाँको प्रोभाइडर हुनुहुन्छ उत्तम सुनार र बहिनी चित्र सुनार। उहाँहरूले हामीलाई यसपटक मात्र होइन, योभन्दा पहिलो पटक पनि ठुलो धनराशि भैलोको बेला प्रदान गर्नुभएको थियो र यसपालि पनि मेरो घरसम्म आइदिनुपर्छ, मलाई सम्झिनुपर्छ भनेर उहाँले नै वचन दिएर हामी गएका थियौँ। उहाँले हामीलाई सधैँ ऋणी बनाएको छ, हामी उहाँप्रति ऋणी रहनेछौँ सधैँ। उहाँहरूले 35,000 रुपियाँ दिएर हामीलाई सहयोग गर्नुभएको थियो। तसर्थ उहाँहरूलाई हामी आज भाङ्गा र पछौरोले सम्मान गर्न गइरहेका छौँ। दुवैजना हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँसम्म आइदिनु भयो, धन्यवाद छ। भाङ्गा लगाई सम्मान गरिदिनु हुन म बाबा अध्यक्षलाई आग्रह गर्दछु। ताली बजाइदिनु होला सबैजना पनि भएको छ।
र बहिनी चित्र सुनारलाई पोचर र दोसल्ला ओढाई हौसला बढाइदिनु हुन म आमा अध्यक्ष दिदी गौमाया गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले आचार्य कोषमा रकम जम्मा गराइदिएको हुँदा शिवालय तमु समाजमा आचार्य कोष जम्मा भएको छ। आचार्य कोषबाट वार्षिक आउने ब्याजबाट हामीले शैक्षिक तर्फ हाम्रो समाजबाट C12 master degree गरेको छोराछोरीहरूलाई हामीले सम्मान स्वरूप प्रशंसा पत्र र आर्थिक सहयोग गर्दै आइरहेका छौँ। तसर्थ योभन्दा पहिला 3 जना नानी बाबाहरूलाई हामीले त्यसै रकमबाट रु 2000 प्रति व्यक्ति र प्रशंसा पत्र हामीले प्रदान गरेका थियौँ। यो निरन्तर चलिरहन्छ। तसर्थ अझै पनि समाजमा कोही इच्छुक व्यक्तिहरू जो म आचार्य कोषमा रकम जम्मा गराउँछु भन्नेहरू यहाँहरू सबलाई स्वागत छ। हाम्रो आचार्य कोषमा जुनसुकै बेला पनि रकम जम्मा गराउन सक्नुहुनेछ। हाम्रो मृतक व्यक्तित्वहरूको नाममा अथवा आफ्नै नाममा पनि यो आचार्य कोष सञ्चालन गराउन सक्छ। यहाँहरू सबैलाई अवगत गराएँ मैले। कमल प्रसाद गुरुङ स्वास्थ्यको कारणले अनुपस्थिति हुनुहुन्छ। तसर्थ मैले सुनेको छु उहाँको पूजनीय बुवा आशबहादुर गुरुङ आउनुभएको छ भनेर सुनेको छु। कृपया आशबहादुर तपाईँ जहाँ पनि हुनुहुन्छ हाम्रो बाबुको कमल प्रसादको ठाउँमा मञ्चमा आई आचार्य कोष दाताको रूपमा खाता ग्रहण गरी दिनुहुन म आग्रह गर्दछु। आशबहादुर गुरुङ नानीले प्रदान गर्ने रकम हस्तान्तरण गर्नको लागि हाम्रो समाजको बाबा कोषाध्यक्ष क्याप्टेन मन्त्रीजङ गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। यसमा बाबा अध्यक्ष आमा अध्यक्ष पनि उपस्थित भइदिए राम्रो होला। कृपया दिदी गौमाया गुरुङ र जेठन तेजबहादुर गुरुङज्यू स्टेजमा आइदिनु होला। नानीको हातबाट रकम हाम्रो कोषाध्यक्ष क्याप्टेन मन्त्रीजङ गुरुङज्यूले हस्तान्तरण गर्नेछ, नानीले प्रदान गर्नुहुनेछ। हाम्रो आशीर्वाद रहोस्, नानीको श्रीमानको प्रमोसन अझै माथि बढ्दै जाओस्। हामीले नानीलाई पहिलोचोटि देखेको हौँ यस स्टेजमा विवाह पश्चात। हाम्रो आशीर्वाद छ सधैँ। हाम्रो समाजका अध्यक्ष उपाध्यक्ष सम्पूर्णलाई धन्यवाद। बाबु सिङ्गापुर पुलिसबाट सिनियर स्टाफ सार्जन ऱ्याङ्कमा सेवानिवृत्त हुनुभएको, भर्खरै भर्खरै घर आउनुभएको, आज हामीले पुष्पञ्चको मेलामा सम्मान गर्ने मौका पाएँ। उहाँहरूले हामीलाई 30,300 रुपियाँ प्रदान गर्नुभएको छ समाजको लागि। उहाँलाई हामी बारी बारी धन्यवाद भन्न चाहन्छौँ। समाजको बाबा कोषाध्यक्ष क्याप्टेन मन्त्रीजङ गुरुङ आर्थिक सहयोग प्राप्त गरिदिनु हुन आग्रह गर्दछु। यसै गरी बाबा अध्यक्ष आमा अध्यक्ष कृपया स्टेजमा आइदिनु होला, गाह्रो नमान्नु होला। लक्ष्मीले तपाईँहरूलाई बोलाइरहेको छ। ल छोरा बुहारी हाम्रो समाजको हाम्रो आशीर्वाद सधैँ निरोगी रहन्, पैसाको अभाव कहिल्यै नहोस्, समाजप्रतिको माया कहिल्यै नटुटोस्, शिवालय तमु समाज भनेर सधैँ सम्झिरहोस्। यसै गरी हामीले फेरि फेरि उहाँलाई सम्मान गर्ने मौका प्राप्त भइरहोस् भन्न चाहन्छौँ। आज पुस 15 को लोसारको पूर्व सन्ध्यामा हामीले उहाँलाई भेट हुने मौका पायौँ। हाम्रो लागि उहाँहरू लक्ष्मीदाता 30,300 रुपियाँ हाम्रो लागि। यसपछि फेरि हामी हाम्रै आर्थिक सहयोगदाताहरूलाई सम्मान गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ हाम्रो भोपो आमा अध्यक्ष बहिनी मनकुमारी गुरुङको कान्छा सुपुत्र लीला गुरुङ र बुहारी टप्पु गुरुङ। अहिले फेरि रकम थप भएको छ, 11,555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई हामी सम्मान स्वरूप आशीर्वाद भन्न चाहन्छौँ। नयाँ लोसारको पूर्व सन्ध्यामा हाम्रो भेट भयो। आर्थिक सहयोग हामीले ठुलो रकम प्राप्त गर्न सफल भएका छौँ। शिवालय तमु समाज सधैँ उहाँहरूप्रति आशा रहनेछ। हाम्रो समाजलाई सधैँ सम्झिराख्नु होला। आमाको समाज होइन, मेरो समाज भनेर सम्झिनु होला। बाबुलाई आशीर्वाद, बुवालाई आशीर्वाद छ। ल, आमा अध्यक्ष पनि आशीर्वाद दिनको लागि आइदिनु होला। यहाँहरू सम्पूर्णलाई धन्यवाद। नयाँ लोसारको बेला मायाको चिन्ह दिएर उहाँलाई हामीले हौसला बढाउन चाहन्छ। समाजको तर्फबाट सधैँ हामीलाई सम्झिरहोस्, सधैँ हाम्रो समाजलाई सम्झिरहोस्, मनमुटुमा हाम्रो समाजको नाम अचल रहोस्। धन्यवाद। भैलो कार्यक्रममा सम्पूर्ण सक्रिय सदस्य तथा अन्य इष्टमित्रहरूज्यूबाट हामीलाई ठुलो आर्थिक रकम दान प्राप्त भएको थियो। तसर्थ सबैलाई हामीले सम्मान स्वरूप गर्न नसके पनि 5000 भन्दा माथि दान गर्ने दानवीर दाताहरूलाई मायाको चिनोले सम्मान गर्ने कार्यक्रम फैसला भएको हुँदा आज हामी रु 5000 भन्दा माथि दान गर्ने दानवीर दाताहरूलाई मायाको चिन्ह दिएर सम्मान गर्नेछौँ। उहाँहरू हामीसँग 32 जना हुनुहुन्छ। हामी 82 घरमा 32 जना चाहिँ 5000 भन्दा माथि दान गर्ने दानवीर दाताज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई हामी स्टेजमा बोलाएर मायाको चिन्हले सम्मान गर्नेछौँ। तसर्थ जसको नाम आउँछ कृपया स्टेजमा आइदिनु होला। तपाईँ हामी सबै होला, जसमध्ये जसको नाम आउँछ कृपया स्टेजमा आइदिनु होला। क्याप्टेन मन्त्रीजङ गुरुङ, उहाँले 10,505 रुपियाँ दान गर्नुभएको थियो। त्यसै गरी बाबा अध्यक्ष तेजबहादुर गुरुङ, उहाँले 10,155 रुपियाँ दान गर्नुभएको थियो। सुबेदार देवबहादुर गुरुङ 10,050 रुपियाँ दान गर्नुभएको थियो। सुबेदार पूर्णबहादुर गुरुङ, उहाँ साहबले हामीलाई 8,000 दान गर्नुभएको थियो। कमल प्रसाद गुरुङ भाइले हामीलाई 7,105 रुपियाँ प्रदान गर्नुभएको थियो। भीमबहादुर गुरुङ, म स्वयं 7,000 क्याप्टन बिलबहादुर दाई उहाँले 6550, बाबु मेघबहादुर उहाँले 6500, गौमाया गुरुङ उहाँले 6055, लीलाबहादुर गुरुङ उहाँले 5555, रामसिंह गुरुङ 5510, सपना गुरुङ 5055, जमानसिंह गुरुङ 5005 रुपियाँ, गीता गुरुङ 5155, सुबदार भीमबहादुर गुरुङ 5105, सुबदार तिलबहादुर गुरुङ 5005, क्याप्टन नरबहादुर गुरुङ 5000, तेजबहादुर गुरुङ हाम्रो पछि उहाँबाट 5005 रुपियाँ, मनकुमारी गुरुङ भूपू अध्यक्ष 5055, नाइसुबदार तिलबहादुर गुरुङ 5005, जुमकाजी गुरुङ 5500। यो जोसको नाम वाचन गरियो। तपाईँ हामी जो पनि छ कृपया स्टेजमा आइदिनु हुन म आग्रह गर्दछु र उहाँहरूलाई सम्मान गरिदिनको लागि बाबा अध्यक्ष र आमा अध्यक्षलाई म
ल भयो भयो भयो।
कमल प्रसाद गुरुङ कोही हुनुहुन्छ? त्यसपछि म आफै हो भीमबहादुर गुरुङ। त्यसपछि बाबु लीलबहादुर गुरुङ। त्यसपछि ज्वाइँ रामसिंह गुरुङ। आउँदैछ, अरू आउँदैछ कि आउँदैछ कि नाम सबै गाउँको ग्रुप ग्रुप गरेर के एकैचोटि अट्दैन भनेर आउँछ नाम। अरूको पनि नाम आउँदैछ, नातिनु होला, एकैचोटि धेरै हुन्छ भनेर हो। सपना गुरुङ, सपना गुरुङ, त्यसपछि जमानसिंह गुरुङ, गीता गुरुङ 5155, आफ्नो हो कि अर्को गीताको? 5155 अर्को गीताको होला, गीतालाई बोलाउँदाखेरि गीता गुरुङ, त्यसपछि सुबदार भीमबहादुर गुरुङ, त्यसपछि सुबदार तिलबहादुर गुरुङ, त्यसपछि क्याप्टन नरबहादुर गुरुङ, तेजबहादुर गुरुङ। पछि चिबोको कोही छ कि छैन? यो दाइको साथको। त्यसपछि बहिनी मनकुमारी गुरुङ,
भैरवमा अलि धेरै धेरै दिने है, गिफ्ट दिँदै सबैले।
सुब्दार तिलबहादुर गुरुङ। उहाँलाई त मैले अघि छैन। क्याप्टन नरबहादुर गुरुङ साहब, तपाईँको पालो आयो। नाई सुब्दार तिलबहादुर गुरुङ।
हाम्रो मामा तिलबहादुर तल लङ्गरमा चल भनेर पठाइदिनु।
जुमकाजी गुरुङ, अब जुमकाजी गुरुङ। क्याप्टेन मन्त्रीजङ गुरुङ। अरू दानवीर दाताहरू सुब्दार खिनबहादुर गुरुङ, लक्ष्मी गुरुङ, आर्मलाको ठुलो दिदी, सुब्दार गम्भीर गुरुङ, श्यामकाजी गुरुङ, सुब्दार शेरबहादुर गुरुङ, सबिना गुरुङ, सुब्दार बनबहादुर गुरुङ, सुमन गुरुङ, सन्ध्या गुरुङ, इन्द्रबहादुर गुरुङ, लक्ष्मी गुरुङ।
यता हेर्नु, यता हेर्नु है।
सुब्दार गम्भीर जङ गुरुङ, नाई सुब्दार तिलबहादुर गुरुङ, नाई सुब्दार तिलबहादुर गुरुङ सम्मानको लागि मायाको चिन्ह यहाँ माथि दाइ। सुमन गुरुङ हुनुहुन्न भान्जा, बाबा आउनुभएको छ उदिम बहादुर गुरुङ, कृपया मञ्चमा आएर मायाको चिन्ह ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उदिम बहादुर गुरुङ।
धन्यवाद बजे, अब धेरै दिने है।
इन्द्रबहादुर गुरुङको कोही हुनुहुन्छ? हाम्रो पशु चिबा ल बुहारी। सुमन भान्जाको ठाउँमा बाबा उदिम बहादुर। बोलाउनु गयो। ल्याइसक्यो सुमनको। रबिना, तपाईँको चिन्ह है, मैले यहाँ राखेको छु। जुनु गुरुङ, गम्भीरजङ गुरुङ कोही छैन खोइ? यङजे थेस्यो अघि। सुब्दार खिमबहादुर गुरुङ हाम्रो स्टोर किपर दाइ कहाँ जानुभयो? तलै होला। कोही सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ भने कृपया यहाँ आइदिनु होला। सन्ध्या गुरुङ बहिनी, मायाको चिन्ह ग्रहण गर्नु होला। सन्ध्या गुरुङ। नाचको र
नाचको होइन, नाचको छैन।
ननसुब्बा गुरुङ हाम्रो समाजको रिलेटेड व्यक्तित्व हुनुहुन्छ। पहिला पहिला पनि उहाँले हामीलाई गीत रचनाकार गरेर सहयोग गर्नुभएको छ र अहिले पनि त्यही गीतमा नाचेर गाएर हामी दोस्रो स्थान हासिल गर्न सफल भएको छ। बहिनीप्रति हामी ऋणी छौँ, उहाँको गुण हामी कहिले तिर्न सक्ने छैनौँ। यसलाई पैसासँग दाँचेर हामीले कहिल्यै यो हेर्नु हुँदैन। तसर्थ बहिनीप्रति हामी सधैँ आभारी रहनेछौँ र भविष्यमा पनि हामी यस्तै फेरि फेरि सहयोगको लागि अपिल गर्ने बाटो राखिदिनु हुन आग्रह पनि गर्दै बहिनीलाई पछ्यौरो र कलश ओढाएर दिएर हामी सम्मान गर्न गइरहेका छौँ। उहाँको कलाको हामी सम्मान गरेर त सायद पुरा हुने छैन, तैपनि हाम्रो समाजबाट मायाको चिनो र पछ्यौरो ओढाएर सम्मान गरिरहेका छौँ। धन्यवाद भन्न चाहन्छौँ। अब पालो आयो सन्ध्या बहिनीको। चमेरो गुफा निवासी बुहारी मेरो बहिनी सन्ध्या गुरुङ, उहाँले तिजमा राम्रो नृत्य गरेर हाम्रो जजहरूको मन जित्न सफल हुनुभएको थियो, जसले उहाँले जितेको होइन, शिवालय तमु समाजले जितेको हामीलाई आभास हुन्छ भने यसपालिको पुस 15मा जति पनि कोरियोग्राफर बहिनीको भिजनमा भएको थियो, जसमा हामी नाचियो गाइयो र रमाइलो पनि गरियो। बहिनीको कलाको हामी प्रशंसा गर्दै दोसल्ला ओढाएर बहिनीलाई सम्मान गर्न चाहन्छौँ। धन्यवाद छ बहिनी सन्ध्या, हजुरप्रति हामी सधैँ यस्तै यस्तै सहयोगको लागि आशाको। अब फेरि कोरियोग्राफरको भाग, रातो चाहिँ नाचेको भाग, हरियो चाहिँ कोरियोग्राफर भाग। अरूले पनि यस्तै अपेक्षा गर्नु होला, एकैचोटि दुईवटा पछ्यौराले सम्मान भनेको सायद धेरै विरल व्यक्तिले मात्रै प्राप्त गर्न सक्छ। तसर्थ बहिनीप्रति हामी समाज आभारी रहनेछ। गुरुङ यहाँ हुनुहुन्न, तर बुहारी गङ्गा गुरुङ हुनुहुन्छ। तसर्थ तपाईँहरू पनि रेडी अवस्थामा बसिदिनु होला। ल, सबैको मायाले फेरि फेरि यस्तै कार्यक्रममा यस्तै कार्यक्रम प्रस्तुति देख्न पाऊँ, हेर्न पाऊँ। यहाँहरू सबैजनालाई हामी सबै शिवालय तमु समाजको बाबा आमाको तर्फबाट आशीर्वाद छ। नयाँ लोसारको आशीमा लम्बु क्यामा छ्यामा तर्के रब तर्के प्लोमा तर्के यहाँ आशीर्वाद लैदिर्के समाजलाई खै हामीले त्यो भुइँबदल खुरुक्क चुर खबर। धन्यवाद। उहाँ हुनुहुन्छ हाम्रो समाजको सक्रिय पुरानो सदस्य युके बस्नु हुँदै आउनुभएका टेकन सिंह गुरुङ, पुरानो गाउँ खडा गाउँ, हाल गण्डकी बोर्डिङ गेट अगाडि ब्रिटिसको W2 हुनुहुन्छ। उहाँले दीपावलीको बेला घरमै आउनु मेरो भनेर हामी घरमै दीपावलीको बेला भैलो कार्यक्रम लिएर गएका थियौँ। यति धेरै समाजलाई यति मिठो खाजा, भुजा, हार्ड ड्रिङ्क, सोफ्ट ड्रिङ्क सबै सोचेको जति खोजेको जति खिलाएर समाजलाई हेप्पी बनाउनु भयो। यति मात्रै नभई ठुलो आर्थिक रकम पनि समाजलाई दान गर्नुभएको छ। भैलोभरि हामीले सबैभन्दा धेरै आर्थिक सहयोग उहाँबाट प्राप्त भएको थियो। तसर्थ समाजबाट आज हामी उहाँलाई भाङ्रा ओढाएर सम्मान गर्न गरेका छौँ। सायद यो सम्मान उहाँलाई कमी हुन सक्छ, तसर्थ क्षमा प्रार्थी चाहन्छौँ। अर्को हुनुहुन्छ उहाँको छोरा राम गुरुङ, कर्नल हुनुहुन्छ, दक्षिणी सुडानमा शान्ति सेनामा हुनुहुन्छ। उहाँ अहिले अनुपस्थिति हुनुको कारण बुहारी गङ्गा गुरुङ हुनुहुन्छ। बुहारीलाई हामीले पछ्यौरो ओढाएर सम्मान गरिरहेका छौँ। हाम्रो सम्मान कम्ती होला, तर यसलाई क्षमा चाहन्छु। समाजप्रतिको माया। कार्यक्रम समापन गरिदिनु हुँदा म शिवालय तमु समाज बाबा समूहका अध्यक्ष जेठन तेजबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दै सबैलाई बाई बाई भन्न चाहन्छु। आशिमाला धन्यवाद।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक तथा यसै शिवालय समाजका वरिष्ठ सचिव श्री ज्वाइँ भीमबहादुर गुरुङज्यूलाई र यस कार्यक्रमका सभा अध्यक्ष श्री वीरपादे गोमाया गुरुङज्यू र आजका कार्यक्रमका आकर्षक व्यक्तित्व प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष श्री पुष्पेन्द्र पाण्डेज्यू, उहाँ अर्को कार्यक्रममा गइसक्नु भएको छ, फेरि पनि उहाँलाई चाहिँ सम्मान दिन चाहन्छु। र यसै प्रकार हाम्रा विशिष्ट अतिथि यसै समाजका सार्जन श्री टेकनसिंह गुरुङज्यू र हाम्रा पत्रकार साथीहरू, मिडिया साथीहरू र शोभा पूजामा उपस्थित भएर चाहिँ हाम्रो पूजालाई चाहिँ भव्य बनाइदिनु भएका लामा गुरु, खेई गुरुलाई पनि म सम्झिन चाहे। सम्पूर्ण कार्य समितिज्यू, यस्तै प्रकार आमा समूहका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सबै कार्य समितिज्यूहरू र सल्लाहकारज्यूहरू, उपाध्यक्ष, सचिवज्यूहरू, आज यस हाम्रा पुष्पन्द्र हाम्रो एकदमै चाहिँ ऐतिहासिक दिनमा चाहिँ यहाँ सम्पूर्ण चाहिँ उपस्थिति भएर चाहिँ यस कार्यक्रमलाई चाहिँ भव्य र सभ्य बनाइदिनु भएकोमा उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूलाई सबैलाई भोक लागिसक्यो होला, मलाई चाहिँ त्यसै थाहा भएको कुरा, त्यसले गर्दा चाहिँ लामो गर्न म कार्यक्रम लामो गर्न चाहन्न। कार्यक्रम समापन भयो भनेर घरतिर जाने भनेर कि खाना खाएर फेरि यहाँ आएर हामी चाहिँ एकदमै चाहिँ मनोरञ्जनको साथमा चाहिँ नाचगान गर्नेछौँ। र यो हाम्रो चाहिँ यो गीता वर्गलाई विदाई गरेर सप्री वर्गलाई चाहिँ स्वागत गर्दै चाहिँ यस वर्गमा चाहिँ सम्पूर्णलाई चाहिँ राम्रो होस्, सुख शान्ति होस् भन्दै चाहिँ म तपाईँहरूलाई चाहिँ नमन गर्दछु। त्यसले गर्दाखेरि अब हामी चाहिँ कार्यक्रम मैले समापन गरेँ भन्दामा तपाईँहरू चाहिँ तितर बितर नभइदिनु होला। तल खानाको व्यवस्था गरेको छ, जे छ त्यो खाएर चाहिँ प्रसादको तौरमा ग्रहण गरेर यही ठाउँमा उपस्थित भएर चाहिँ हामीले चाहिँ एउटा मनोरञ्जन गर्नेछ। आजको दिनलाई चाहिँ हामीले चाहिँ भव्य र सभ्यको हिसाबले चाहिँ रमाइलो गरेर चाहिँ बिताउने छ। त्यसले गर्दा चाहिँ मेरो चाहिँ यहीँ आएर चाहिँ तपाईँहरूलाई चाहिँ एकदम आजको कार्यक्रमलाई चाहिँ एकदमै भव्य र सभ्य बनाइदिनु भएकोमा सम्पूर्ण बाबा आमा दाजुभाइ र दिदीबहिनीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु भन्दै मेरो यो दुई शब्दलाई यहीँ नै अन्त्य गर्दछु। जय शिवालय समाज, जय।
हाम्रो नयाँ वर्ष आयो लोसार। हाम्रो नयाँ वर्ष आयो लोसार।
आयो लोसार, ओ आयो लोसार।
हाम्रो नयाँ वर्ष आयो लोसार। हाम्रो नयाँ वर्ष आयो लोसार।
आसीमाला छ्याजलो सबैलाई नमस्कार।
आसीमाला छ्याजलो सबैलाई नमस्कार। हाम्रो नयाँ वर्ष आयो लोसार। हाम्रो नयाँ वर्ष आयो लोसार।
पुस 15 लोछर, पुस 15 लोछर।
हो पुस 15 लोछर, पुस 15 लोछर।
तमुमै पर्व चु खनै मुले
खनै टिले
लोछरै आसीमा